चैत्र मसान्तपछि फेसबुक, युबट्युब, एक्स बन्द हुने। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले चैत्र मसान्तसम्म सामाजिक सञ्जालहरू दर्ता नभए बन्द गर्ने चेतावनी दिएका छन्। रूपन्देहीमा आयोजित फोनिसको 8औं महाधिवेशनलाई सम्बोधन गर्दै उनले सामाजिक सञ्जालले नेपालमा दर्ता नगरे बन्द गर्ने चेतावनी दिएका हुन्। उनले भने, हामीले मेटालाई दर्ताको सूचना दिएको 2 महिना भइसक्यो, तर कुनै जवाफ आएको छैन। चैत्र मसान्तसम्म दर्ता नभए बन्द गर्छौं। चैत्र मसान्तसम्म अब एक कार्यदिन मात्र बाँकी छ। सरकारको यो अडान अन्तिम हो भने फेसबुक केही दिन लगभग बन्द हुने निश्चित छ, किनभने एक कार्यदिनमा दर्ता सम्भव छैन। सञ्चारमन्त्री गुरुङले सामाजिक सञ्जालमा जथाभावी स्क्यामहरू आइरहेकोले यसलाई नियन्त्रण गर्न दर्ताका लागि अनुरोध गर्नु परेको बताएका छन्। उनले सामाजिक सञ्जाल अरू देशमा दर्ता भएर चल्ने गरेको र राजस्व पनि तिर्दै आएकाले नेपाल सरकारलाई पनि त्यो आवश्यक रहेको उनको भनाइ थियो। छिमेकी मुलुक भारत लगायतका विभिन्न देशहरूमा फेसबुक लगायतका सामाजिक सञ्जालले दर्ता भएर राजस्व तिरिरहेका छन्, तर नेपालमा बिना दर्ता नै चलिरहेको छ। अब फेसबुक, एक्स र युबट्युब लगायतकाले राजस्व तिर्नुपर्छ। उनले सामाजिक सञ्जाल बाहेकका अनलाइन मिडियाहरू बन्द गर्ने सरकारको कुनै मनसाय नरहेको भन्दै चलाउन कुनै रोकटोक नहुने बताएका छन्। सरकारले अनलाइन मिडियाहरू पनि बन्द गर्दैछ, नियमन गर्दैछ भन्ने हल्ला जुन चलेको छ त्यो भ्रम हो। संविधानमा दिएको प्रेस स्वतन्त्रताको हक कायम हुन्छ। यस्तै साइबर सेक्युरिटीको विधेयक पनि आउँदो संसदमा पेश गर्ने सरकारको तयारी रहेको उनले बताएका छन्। चर्चित सामाजिक सञ्जालहरूमा टिकटक भने नेपालमा दर्ता भइसकेको छ।